दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम बस्नेत। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
नयाँ युवा जेन्जीहरूले पार्टी त खोल्नुभयो मिराज ढुङ्गानाहरूले, तर पार्टीको नाम पनि घोषणा गर्नुभएको छैन, विचार पनि घोषणा गर्नुभएको छैन। के हो के हो अन्यलको स्थिति सिर्जना गर्नुभएको छ। के जेन्जीहरूले पहिला पार्टी खोल्ने, त्यसपछि गएर चाहिँ सडक सङ्घर्ष गर्ने भनेर उहाँहरूको माग थियो होला कि, अथवा किन यो राजनीतिमा चाहिँ आफूले मौकाको फाइदा उठाइराख्नु भएको जस्तो लाग्छ? के हो भन्नुहोस् त वास्तविकता?
मैले पनि भाइ त्यो हेरेँ होइन, सुने भनौँ न, त्यो प्रेस मिटको कुरा सुने। म युवाहरूले देशको बागडोर सम्हाल्नुपर्छ भन्ने मान्छे हुँ म। किनभनेदेखि तपाईँहरूकै युग हो क्या यो, तपाईँहरूको हातखुट्टा चल्छ, हाम्रो हातखुट्टा चल्दैन। हामीसँग अनुभव छ, हामीसँग धैर्यता छ, तपाईँहरूसँग जोस छ, हिम्मत छ, ज्ञान छ र आँट छ। र तपाईँहरूको जिन्दगी हो। तपाईँहरूले यो समयमा जे निर्णय हुन्छ, जस्तो किसिमको नीति हुन्छ, जस्तो किसिमको व्यवस्था हुन्छ, त्यसले डाइरेक्ट असर तपाईँहरूलाई पर्छ, मलाई त पर्दैन। मैले आफ्नो जिन्दगी बाँचिसकेँ। अब तपाईँहरूले आफ्नो जिन्दगी बाँच्नु छ भने आफ्नो जिन्दगीको संरक्षण त तपाईँहरूले नै गर्नु पर्यो नि,
होइन, तपाईँहरूले यो देशलाई एउटा राम्रो नमुना बनाएर हामी युवाहरूलाई सुम्पिनु भयो, तर यी युवाहरू भनाउँदाहरूले चाहिँ विभिन्न स्वार्थमा लागेर चाहिँ युवा युवा बिचमा फुटाएर युवाको एकता नभएर पार्टी घोषणा गर्छन्, पार्टीको नाम घोषणा गर्दैनन्। पार्टी हामीले घोषणा गऱ्यौँ है, अब पार्टी खोल्छौँ भन्छन्, विचार के हो त्यसमा पनि स्पष्टता देखिँदैन। अहिलेका युवाहरू देश बनाउनका निम्ति लागेका युवा हुन् कि देशलाई सिद्ध्याउनका निम्ति लागेका युवा हुन्? तपाईँलाई दुःख लागिरहेको छ कि के लागिरहेको छ यसमा?
होइन? त्यसमा म आउँला, म त चाहन्छु तपाईँहरू आउनुहोस्। तर के भनेदेखि तपाईँहरूको जुन धारणा छ कि हामीले देश बनाएर तपाईँहरूलाई सुम्पिएको भएदेखि 24 गतेको आन्दोलन नै हुने थिएन नि। यहाँ अङ्ग्रेजीमा भन्छन् समथिङ is रङ भन्छन्, तर एभ्रिथिङ is रङ। यहाँ दालमा काला छ भन्छ, दालै कालो रहेछ नि त। हाम्रो जेनेरेसनले यो देशलाई तपाईँहरूलाई 30 खरब रुपियाँ ऋण बोकाइदिएको छ, हाम्रो फरेन रिलेसन बिगारिदिएको छ, यहाँ भ्रष्टाचार भएको छ, हाम्रो सम्पदाहरू लुटिएको छ। त्यो कसले गरेको? हामीले गरेको हो। त्यसैको त विद्रोह तपाईँहरूले अस्ति 24 गते गर्नुभयो। जहाँसम्म नयाँ पार्टीको कुरा छ, पार्टी र पोलिटिक्स र चुनाव यो तिनवटा चिज एकअर्कासँग रिलेटेड चिज हो, होइन? तर पोलिटिक्स गर्ने हो भनेर भने तिनवटा चिज चाहिँ बुझ्नुपर्छ मान्छेले, तिनवटा चिजको ज्ञान हुनुपर्छ। एउटा देश बुझेको हुनुपर्छ। देश बुझेको भनेको मतलब घुमेर मात्रै होइन, कुना काप्चामा बसेका मान्छेको समस्या के, त्यहाँसम्म हाम्रो सर्भिस किन पुगेन, किन सहर केन्द्रित भयो त, त्यो बुझ्नु पर्यो। सरकार भनेको त 3 करोडको हो नि त। तपाईँ एउटा कुरा भन्नुहोस्, जो मान्छे अन्कन्टारमा हुन्छ त्यसले आफ्नो वृद्ध भत्ता लिनलाई आउँदाखेरि त्यसको आधी पैसा त त्यसको आउने जाने र बस्नेमा खर्च हुन्छ। त्यसको सोच हामीले दिन सकेनौँ तपाईँहरूलाई। हाम्रो सेन्टर केन्द्रित चाहिँ हाम्रो सर्भिस भयो, गभर्मेन्टको पनि हाम्रो दोष हो, हाम्रो जेनेरेसनको दोष हो। खास गरिकन यी पार्टीहरू जसलाई चाहिँ हामीहरू प्रजातान्त्रिक पार्टी भन्छौँ, होइन, मल्टी पार्टी सिस्टम भन्छौँ। म पनि एउटा डेमोक्रेट हो, मैले पनि जिन्दगीभरि कङ्ग्रेसलाई नै भोट हालेँ। जिन्दगी पनि के भन्नु, 46 सालदेखि 48 सालदेखि भोट भएको हो। भएको हुनाले म त 48 सालमा त म 55 45 वर्षको थिएँ नि त। त्यस कारणले हामीहरूकोले तपाईँहरूलाई मिसगाइड गऱ्यौँ। हामीलाई राजा पृथ्वीनारायण शाहले एकीकृत एउटा नेपाल छोडेर गए, होइन?
हो।
त्यसलाई जेन केन राणाहरू सबै मिलेर कसरी भयो एक ठाउँमा राखी छोड्यो, कसैमा गाभ्न पनि दिएन, भारतमा पनि गाभ्न। त्यो आफ्नो त्यो इतिहास हो। इतिहासलाई सम्झेर वर्तमानमा बाँच्न सकिँदैन नि।
वर्तमानमा बाँच्नु छ भने भविष्यलाई तपाईँले बुझ्न सक्नु भएन, भविष्यलाई भिजुअलाइज गर्न सक्नु भएन भने तपाईँलाई वर्तमानमा बाँच्न पनि गाह्रो पर्छ। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। म पनि पढे लेखेको छु है। मेरो टाइमको पढाइ र अहिले तपाईँहरूको टाइमको पढाइमा जमिन आसमानको फरक छ। हामी बेसिक चिजबाट सुरु गरेर पढ्थ्यौँ, हामीलाई भित्री चुरो कुरो ज्ञान छ। मेरै नातिनी छ है, कहिलेकाहीँ मलाई फोन गर्छ, बुवा help me do my homework भनेर भन्छ हगि। अनि भन्दै गएपछि यसको स्पेलिङ भनिदिनु पऱ्यो बुवा भन्छ। फेरि एकछिनपछि रोक्छ र वेट वेट भनेर भन्छ, ऊ गुगलमा जान्छ र स्पेलिङ निकाल। That is the difference. हामीलाई कुनै अङ्ग्रेजीमा कुनै शब्द लेख्नु पर्यो भने हामी त्यसलाई पहिले प्रोनाउन्स गर्छौँ, कुन चाहिँ कुन चाहिँ एल्फाबेट मिलाएर चाहिँ त्यसको चाहिँ उच्चारण आउँछ, प्रोनाउन्सिएसन आउँछ, त्यसरी गर्थ्यौँ नि। That is the difference. यो अहिलेको 21st century हो। हामी 21st सेन्चुरीमा तपाईँहरूसँग बाँच्नलाई नै हामीलाई धौधौ परेको छ। हामीलाई 21st सेन्चुरीको अहिलेको लाइफस्टाइलमा आफूलाई एडजस्ट गर्न अप्ठ्यारो परेको छ। त्यही चिज एडजस्ट गर्न नसकेर शेरबहादुरले अहिले यो गति हुनु पर्यो, ओलीको त्यो गति हुनु पर्यो, प्रचण्ड अहिले हल्लिएर हिँड्नु परेको छ।
ओके, हजुरले भन्नुभयो हाम्रो कारणले गर्दा तपाईँहरूले दुःख पाउनुभयो र अस्तिको जुन जेनजीको आन्दोलन भयो त्यो जेनजीको आन्दोलन हुनुमा हाम्रो पुस्ता जिम्मेवार छ भन्नुभयो। तपाईँहरूले किन हामीलाई बिगार्नु भएको त्यसो भए? किन गलत कुरा सिकाउनु भएको?
भेरी राइट क्वेसन हो। अघि हामीले के सोच्यौँ भनेदेखि समयअनुसार जनताको हातमा अधिकार दियो, भोटिङ राइट दियो भनेर भने हामीले सही किसिमको नेतृत्व पाउँछौँ भनेर हामीले सोचेको। किनभने म त बिपीहरू प्राइम मिनिस्टर भएको दिनको जमानादेखि मैले सरकार कस्तो चल्छ, गभर्मेन्ट भनेको चिज के हो म बुझेको मान्छे हो। मैले राजा त्रिभुवनलाई भेटेको छु, राजा महेन्द्रलाई भेटेको छु, राजा वीरेन्द्रलाई भेटेको छु। यो देशको पञ्चायत टाइमदेखिका प्राइम मिनिस्टर र अहिलेसम्मका प्राइम मिनिस्टरसँग, सुशीलाजीसँग प्राइम मिनिस्टर भएपछि त भेटाएको छैन, तर उहाँ विराटनगरकै मान्छे हो, म पनि धरान विराटनगरकै मान्छे हो है। म उहाँलाई एकपल्ट भेटेको पनि हो, उहाँ यङ एजमा हो त्यो कुरा। मैले करिब करिब सबै प्राइम मिनिस्टरलाई भेटेको छु है। त हामीले के गर्यौँ भनेदेखि हामीले देश बनाउनपट्टि लागेन। मैले आफ्नो गल्ती चाहिँ कहाँ महसुस गर्छु भनेदेखि मैले अन्धा भएर कङ्ग्रेस चाहिँ एउटा डेमोक्रेटिक पार्टी हो, यसले डेमोक्रेटिक नर्म छोड्दैन भनेर कङ्ग्रेसलाई भोट दिएँ। शेरबहादुरलाई बनाउन मेरो पनि कन्ट्रिब्युसन छ, मेरो भोट छ, मेरो फ्यामिलीको भोट छ, मेरो अगल बगलको भोट छ। त्यस कारणले म अहिले मैले समर्थन गरेको पार्टीको नेताले यो अवस्थामा देशलाई पुर्याउन ऊ पनि जिम्मेवार भएको हुनाले मैले पनि आफूलाई त्यसमा गल्ती सम्झेको छु है, अरूले सम्झेको छैन, हो कि होइन? अनि यो जुन तपाईँहरू इन्टरभ्यू लिएर हिँड्नुहुन्छ बुद्धिजीवी भन्ने, हामीहरूलाई बुद्धिजीवीको तपाईँहरूले चाहिँ क्याटेगोरीमा राख्नु भएको छ, हामीहरूकै कारण त आम जनता बिग्रिएको हो नि त, हामीले नै उनीहरूलाई ठगेको हो नि त, हामीहरूले भनेर शेरबहादुरलाई भोट हालेको हो नि त, हामी जस्ताले भनेर ओलीलाई भोट हालेको हो नि। हामी जसको जसको तपाईँहरू इन्टरभ्यू लिनुहुन्छ, हामीहरूले भनिदिँदाखेरि अगल बगलकोले त्यसको हाम्रो टाइममा त कस्तो हुन्थ्यो भाइ भने हामीले भनेपछि गाउँको गाउँले भोट हाल्थ्यो। अनि के भयो भने मलाई समात्यो भने गाउँको भोट आइहाल्यो, त्यो गाउँको समस्या के छ मतलब छैन, मेरो समस्या र मेरो स्वार्थ पूर्ति गरेपछि ऊ नेता भइहाल्यो। त्यो जमाना थियो। बिपीहरूको टाइममा के थियो भनेदेखि पोलिटिक्स त्यतिखेर चाहिँ एउटा डेडिकेसन थियो, लगन लाग हुन्थ्यो पोलिटिक्समा, केही गरौँ भन्ने धुन हुन्थ्यो। किनभनेदेखि दुनियाँ नै पिछडिएको थियो, दुनियाँ पिछडिएको थियो।
इभन अमेरिका त्यस स्टेजमा थिएन भनौँ न, भारतको त कुरै छोड्नु। म त एबिसिडीदेखि लिएर बिएससीसम्म भारतमै पढेको मान्छे हुँ है। मैले त अङ्ग्रेजहरूको राज्य सिद्धिने सिद्धिने बेलामा मलाई त अङ्ग्रेजहरूले पढाएको हो भारतमा, हो कि होइन?
भारतमा।
त्यस कारणले मैले धेरै चेन्जहरू, सोसाइटीमा चेन्ज, पावर स्ट्रक्चरमा चेन्ज, पार्टी के हो चेन्ज, त्यो सबै बुझेको हुनाले आज यो चिजमा मैले मन्त्री हुने धेरै मौका पाएँ। राजा महेन्द्रकै टाइममा पाएको, वीरेन्द्रको टाइममा पाएको, गिरिजाबाबुले 48 सालको त टिकटै दिएको थियो मलाई कङ्ग्रेसको तर्फबाट, हो कि होइन? त्यो आफ्नो इतिहास हो। मलाई कहिलेकाहीँ पछतावा हुन्छ कि मैले किन खाइनँ, मेरै वाइफले मेरै छोराहरूले कहिलेकाहीँ भन्छन् मौका हुँदाखेरि नगर्ने, अहिले यो 80 वर्षको उमेरमा कराएर हिँड्ने, यो किन कराएको भनेर मलाई गाली पनि गर्छन्। तर म के भन्छु भने बाबा मैले गरेको गल्ती ती भाइ बहिनीले त्यो एजमा मैले पनि गुज्रेको छु, त्यो भाइ बहिनीले नगरोस् भनेर म भन्छु भनेर भन्छु। अब तपाईँको मेन क्वेसनमा आउनुहोस्, जेन्जीहरूले पार्टी खोले होइन, यो जेन्जीहरूको अस्तिको 24 गतेको जुन विद्रोह भयो या क्रान्ति भन्नुहोस्, आन्दोलन भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यो भयो त अहिलेको 21st सेन्चुरीको तपाईँको टेक्नोलोजीले तपाईँहरूलाई 26 घन्टामा सबै मोबिलाइज गर्न तपाईँलाई सम्भव हो है।
हो हो, सक्यो सक्यो, सम्भव भयो। हो हो।
तर भोट चाहिँ त्यसरी खस्दैन, भोट चाहिँ त्यसरी खस्दैन।
होइन, जेन्जीहरूको माग भ्रष्टाचार अन्त्य हुनुपर्छ, प्रत्यक्ष कार्यकारी हुनुपर्छ र त्यसपछि चाहिँ माग खास त्यो थियो। आन्दोलनले अर्कै मोड लियो। प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था रह्यो, शीर्ष नेताहरू पनि भाग्नुपर्ने अवस्था रह्यो, झन्डै 20-22 जना युवाहरूले ज्यान गुमाउनु पर्ने अवस्था रह्यो। त्यसपछि नेपालको राजनीतिक परिघटनाहरू फरक फरक रहे। अहिले केपी शर्मा ओली पनि अहङ्कारको रूपमा बाँचिराख्नु भएको छ, यता जेन्जी युवाहरू पनि पार्टी खोल्नेदेखि लिएर अन्यलको सिर्जना गरिराख्नु भएको छ। यसले त देश त झन् ठुलो भड्खालोमा जान सक्ने अवस्था रह्यो।
तपाईँ त हामी जस्ता बुढाको सङ्गतमा पर्दा पर्दा तपाईँ पनि हामी जस्तै स्टेल भइसक्नुभयो। अङ्ग्रेजीमा स्टेल भनेको काम नलाग्ने मतलब भन्छन् होइन, तपाईँ पनि त्यस्तो, तपाईँ बिग्रिसक्नुभयो। मैले तपाईँको क्वेसनमा चाहिँ म आउँछु। अहिलेसम्म तपाईँले सोधेको क्वेसनमा सबैभन्दा रेलिभेन्ट क्वेसन चाहिँ के हो भनेदेखि यो मिराजले पार्टी खोल्ने भयो हिजो, हो कि होइन? त्यो पार्टी खोल्दा उसँग नाम पनि छैन, केही पनि छैन, किन यो भयो भनेर तपाईँको क्वेसन।
छैन। हो
यो चाहिँ मैले अरू ठाउँमा भनेको छैन, त्यस कारणले तपाईँलाई म एन्सर गर्न सक्छु। पार्टी खोल्नको लागि उनले के भनेको छ भने हामी सङ्गठित भएनौँ, त्यस कारणले सङ्गठित हुनको लागि पार्टी चाहियो। त्यस्ता पार्टी त अहिले छवटाभन्दा बेसी त खुलिसक्यो।
हो।
मेरै भाइ बुद्ध एयरको मालिक वीरेन्द्रले पनि एउटा पार्टी खोलेको छ अरे है, न्युजमा आएको छ, छ्यापछ्याप्ती भन्छन्। अब मलाई फोन गर्छन् होइन, अब मैले नै प्रेरणा दिएँ भन्छन्। म त्यस्तो चिजमा लाग्ने पनि होइन। उसको बुवा नै यो देशको मन्त्री हो 21 सालको है। त्यस कारणले उसमा त्यो संस्कार आयो होला, चाहना आयो होला, खोल्यो होला, के गर्छु भन्ने र उसको ध्यानमा आयो होला। भोलि उसलाई मेरो सहयोग चाहियो भने मौकामा आउला, मेरो अनुभव उसलाई चाहियो भने मेरो भाइ हो आउँछ, मेरै आफ्नै काकाको छोरो हो, त्यसमा मलाई के छैन। तर तपाईँ मेन पोइन्टमा आउनुहोस्। तपाईँले नयाँ पार्टी खोलिसकेपछि तपाईँहरूको टक्कर कोसँग हो? कङ्ग्रेससँग हो, एमालेसँग हो, माओवादीसँग हो, तराईमा जानुभयो भने मधेसी पार्टीहरूसँग छ। यिनीहरू भनेको 70-80 वर्षदेखि जरा गाडेर ठुलो बुढो रुख हो क्या। यसलाई भत्काउनको लागि सानो एउटा पौधा छ भने तपाईँहरूले खनेर 4 घन्टामा त्यसलाई उखाड्न सक्नुहुन्छ। तर ठुलो रुखलाई तपाईँलाई पल्टाउनु पऱ्यो भने धेरै टाइम लाग्छ, धेरै औजार लाग्छ, धेरै मान्छे लाग्छ। भनेको मतलब तपाईँलाई एउटा अर्गनाइज टिम चाहिन्छ होइन। त्यो चिज तपाईँहरूमा छैन। तपाईँहरू पनि, म तपाईँलाई पनि त्यही क्याटेगोरीमा राख्छु। मेरो नजरमा यङ भनेको 45सम्मको हो होइन। जेनजी भनेको त 28 हो। 28 भनेको त तपाईँहरू त 28को चाहिँ त यहाँ 20% छैन भने 17-18% हो। त्यसमाथि पनि 18 वर्षभन्दा मुनिकोलाई त तपाईँसँग भोटिङ राइटै छैन। तपाईँहरू त उही एउटा भिड जम्मा गर्ने मात्रै हो नि त। 13 वर्षदेखि 17 वर्षसम्मका केटाकेटी त उही भिड जम्मा गर्नको लागि, हेड काउन्टको लागि मात्रै हो। तपाईँहरू त एक्टिभ पोलिटिक्समा त आउन सक्नुहुन्न। त्यस कारणले पहिलो कुरा यी भाइ बहिनीहरूले सोच्नुपर्छ के भनेदेखि देशको नेता हुने हो भनेर भने तिनवटा चिजको ज्ञान हुनुपर्छ। पहिलो कुरा देश बुझ्नु पर्यो, दोस्रो कुरा भू राजनीति बुझ्नु पर्यो, तेस्रो कुरा तपाईँलाई देशलाई इन्ट्याक्ट राख्न सक्नु पर्यो। त्यो देशलाई इन्ट्याक्ट राख्नको लागि के हुन्छ भने तपाईँलाई त्यहाँको सभ्यता, सिभिलाइजेसन, त्यहाँको आस्था, फेथ अनि तपाईँको संस्कृति भनेको कल्चर, यो तिनवटा चिज यस्तो हो जसले देशलाई एक सूत्रमा बाँधेर राख्छ। त्यसको लागि अहिलेसम्म त्यो भूमिका कसले खेलेको थियो भने राज संस्थाले खेलेको थियो। अघि जबदेखि यो 20 वर्षदेखि 62 सालदेखि अहिले गणतन्त्र आयो, यहाँ तपाईँले देख्नुभयो कि सिटिङ प्राइम मिनिस्टरले सोल्टी होटलमा 3 दिन बालुवाटार छोडेर होली वाइन खाए अनि आफूलाई धर्मनिरपेक्ष भन्छ। हेर्नुहोस् अघि के अरे पशुपतिमा सुनको जलहरी हाल्छ, उसको स्वार्थ रहेछ, के अरे सुन खाएको रहेछ भन्ने कुरा आयो, हो कि होइन?
हो,
भारतलाई चिडाउनको लागि ठोरीमा राम मन्दिरको चाहिँ शिलान्यास गर्छ अनि ऊ आफूलाई चाहिँ धर्मनिरपेक्ष भन्छ,
राष्ट्रभक्तको रूपमा ऊ भनिन्छ।
होइन? त्यतापट्टि पनि नजाउँ अघि। त उसले त के गरेको छ भन्नुहुन्छ भने हाम्रो सभ्यता, आस्था र संस्कृतिमाथि प्रहार हो नि त्यो। आज जुन देशको प्रधानमन्त्रीले होली वाइन खान्छ त्यो देशमा तपाईँको क्रिस्चियनिटीमा कन्भर्सन होइन, धर्म परिवर्तन नभए कुन देशमा हुन्छ? त्यो त फ्री लाइसेन्स दिएको हो नि त। आज भाइहरूलाई थाहा छ कि छैन, यहाँ क्रिस्चियनिटी भन्दा मुस्लिम धर्ममा परिणत हुने, कन्भर्ट हुने यहाँ ठुलो ऊ भएको छ, आन्दोलन चलेको छ, यहाँ अभियान चलेको छ। तपाईँहरू त मिडियामा हुनुहुन्छ, जर्नलिस्ट हुनुहुन्छ, पत्ता लगाउनुहोस्। मिडल इस्टमा मलाई सुनाएको, मिडल इस्टमा तपाईँ काम गर्न जानुभयो, म पनि काम गर्न गएँ, एउटै पे स्केल हो, तपाईँको 50,000, मेरो पनि 50,000।
हो।
म चाहिँ अलिकता एक्टिभ छु, 4जना 5जना मेरो फलोवर छ, मेरो कुरा म रिङ लिडर छु एकछिनलाई मानौँ होइन, ग्रुपको पनि त लिडर हुन्छ नि त। भयो भने मलाई के गर्छ त्यहाँको मुस्लिम्सहरूले भनेदेखि समातेर भन्छ, म तँलाई 1.5 लाख दिन्छु, तँ कन्भर्ट हो र अरूलाई पनि प्रेरित गर भन्छ। अब म त पैसै कमाउन गएको हो कि होइन?
हो।
म 50,000मा त्यहाँ खुन पसिना गरिराखेको छु, मलाई 1.5 लाख पनि आयो, मलाई कम्फर्टेबल काम पनि दियो। म त सोध्छु के भने मैले त्यो मुस्लिम धर्म अपनाएँ भने के बिग्रेको छ त? म आखिर पैसै कमाउन आएको हो भनेपछि म त्यसो भएपछि त्यसरी यहाँ कन्भर्ट भइराखेको छ। यहाँ अहिले मेडिकलमा ऊ हुनलाई, डक्टर हुनलाई 1 करोडभन्दा कमले हुँदैन, हो कि होइन? मेडिकल पढ्नु पर्यो भने, इन्जिनियरिङ पढ्नु पर्यो भने 40-50 हजार नभइकन एउटा यङ केटोले इन्जिनियरिङ, केटीहरूले इन्जिनियर पास गर्न सक्दैन, सबैसँग पैसा हुँदैन, अनि उनीहरूले फिनान्स गरेको छ।
अबको विकल्प के हो?
म एकछिन अघि त्यसरी यहाँ भइराखेको। त्यस कारणले सभ्यता, संस्कृति र आस्था बुझ्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा भू राजनीति भनेको यहाँ अहिले तपाईँ भन्नुभएको छ ओली र शेरबहादुरले राजनीति गरेको छ, ओली र शेरबहादुरलाई त प्रप गरेको छ, उनीहरूसँग त जनताको त समर्थनै छैन। त्यस कारणले त अस्तिको 24 गतेको आन्दोलन भयो त। त्यस कारणले भू राजनीति बुझ्नुपर्छ। हामीले भारतले के चाहेको, चाइनाले के चाहेको हामीले बुझ्न सकेनौँ भनेदेखि हाम्रो देश जहिले पनि खतरामा छ नि। अस्तिको 24 गतेको या 23 गतेको आन्दोलनमा टिओबीको एउटा ज्याकेटको यहाँ भाइरल कुरा भएको छ।
ओ हो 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 हो
अब त्यो किन हुन दिएको? यहाँ दलाई लामाले शुभकामना दियो यो नयाँ मन्त्रीमण्डललाई, हो कि होइन?
दियो।
त्यो चिज बुझ्नुपर्छ। भू राजनीति भनेको चिज यो। पहिले चाइना र भारतको दुश्मनी थियो, चाइनालाई को साथ दियो, भारतलाई बुली गर्यो, भारतलाई साथ दियो, चाइनालाई बार्गेनिङ गर्यो, त्यो जमाना थियो, त्यो राजनीति सिद्धियो। अब भारत र चाइना मिलेको छ। हामी 1100 किलोमिटर चाहिँ हामी बोर्डर कन्ट्री हो हामी। अनि हामी हाम्रो देशमा अस्ति तपाईँहरूले सुन्नुभयो कि सुन्नु भएन, मोदीले प्रधानमन्त्री अहिलेको सुशीलाजीसँग कुरा गर्दाखेरि तिनवटा चिजमा समर्थन दिएको छ, त्यो पनि अटल समर्थन दिएको छ। फेरि यहाँ ध्यानमा दिनुहोला, शान्ति, स्थिरता र समृद्धि, अरू चिजलाई दिएको छैन। तपाईँलाई पार्टी खोल्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् भनेर अरू के भन्नु कसरी हुन्छ? यो तिनवटा चिज, यो तिनवटा चिजमा अटल समर्थन, समर्थन मात्रै भने हुन्थ्यो नि, अटल चाहिँ किन थप्यो त? अङ्ग्रेजीमा भन्ने हो भने स्टेडफास्ट, नहल्लिने। त्यो गर्नको लागि जुन कुनै हदसम्म पनि जान्छ। चाइनाले पनि त्यही भनेको छ, छ कि छैन?
छ।
त्यस कारणले भू राजनीति बुझ्नुपर्छ भन्ने कुरा, देश त कसरी बुझ्नुपर्छ भनेको कुरा तपाईँहरू अहिले मोबाइलमा हेरेर, इन्टरनेटमा हेरेर, फेसबुकमा गएर तपाईँ नेपाल बुझ्नुहुन्न। नेपाल बुझ्न त ती गाउँमा जानुपर्छ, त्यो त्यहाँ गएर पनि तपाईँ बुझ्नुहुन्न।
जनताको पीडा
तपाईँहरूले के बुझ्न सक्नुपर्छ भने तपाईँहरूले बसेर, सहरमा बसेर तपाईँहरूले उपभोग गरेको जुन फेसिलिटी छ, नपाउँदाखेरि तपाईँ सरकार पल्टाउन सक्नुहुँदो रहेछ। तर त्यो अर्को त्यो लास्ट एन्ड पर्सनले चाहिँ नपाउँदाखेरि त्यसमा चाहिँ तपाईँ किन आन्दोलन गर्न सक्नुहुन्न? त्यो भावना जगाउन सक्नुपर्छ। त्यो चिज हिजोको मिराजकोमा कमजोरी देखियो। म त डेली बोल्छु म, होइन? मेरो काम के हो भने राजनीति गर्नु पर्दैन, राजनीति बुझ्यो भने राजनीति शुद्ध हुन्छ। यहाँ राजनीति नबुझेर यस्तो भएको, जनतालाई भ्रममा पारेर, ठगेर, फकाएर, डराएर, तर्साएर आफ्नो दुनो सोझो गरेको हो नि त।
हो
त्यो चिज जब बुझ्छन् नि, आजको यो 2 वर्ष 3 वर्षको बिचमा तपाईँहरू भाइ बहिनीले राष्ट्रलाई ठुलो सेवा गरेको छ, त्यो तपाईँहरूले बुझिराख्नु भएको छैन। त्यस कारणले कहिलेकाहीँ तपाईँहरू आफ्नो टिआरपीको लागि मात्रै पनि प्रश्न सोध्नुहुन्छ, त्यो तपाईँहरूको लागि काउन्टर प्रोडक्टिभ हो। तपाईँहरू त अहिले ट्रेन्ड सेटर हो, हो कि होइन? तपाईँले त रोड देखाउनु पर्ने, बाटो देखाउनु पर्ने जनतालाई। तपाईँहरूकै यो चिज आज मोबाइलबाट यो युट्युब नसुनिकन सुत्ने मान्छे मोबाइल हातमा भएको छैन होला, छैन होला भन्छु म।
हो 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 हो।
किन? अस्ति 26वटा एप तपाईँहरूको बन्द गरिदिँदाखेरि के भयो? मान्छे निसासियो। तपाईँहरू निसासिनु हो भने म पनि निसासिनु हो कि होइन?
सत्य कुरा यो चाहिँ सबै कुरा निसाई।
त्यो निसासिएपछि अनि मान्छे पुरा बल लगाउँछ नि। त्यो समाज जेनेरेसन निसासिएको थियो, त्यस कारणले ज्यान उ गर्यो नि। म त त्यसै मर्नु छ, उसै मर्नु छ भने के अरे हात छोडेर नै मर्छु भनेको हो नि त, हो कि होइन?
हो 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 हो
त्यो टेम्पो अब छैन। अब यो देशलाई एक सूत्रमा बाँध्ने चिज के छ? जनताको चाहना के छ, होइन? एउटा त त्यो खोलिदिइहाल्यो। दोस्रो चिज के गर्यो तपाईँले भनेदेखि भ्रष्टाचार र सुशासनको कुरा गरेको छ।
हो हो
र भ्रष्टाचारको सुशासनको त तपाईँले अङ्ग्रेजीमा भन्यो भने you have miss the bus, भोलिपल्टै गर्नुपर्ने थियो। मैले त आफ्नो भोलिपल्टकै कार्यक्रममा दुईवटा चिज भनेको थिएँ। यो 12 बुँदेलाई फ्याल्यो भारत र चाइना मिलेर, हो कि गर्ने बेलामा पश्चिमाहरूले गर्यो र भारतको विरोधी दलहरू लाग्यो त्यसमा, होइन?
हो।
फेरि अहिले 12 बुँदेको 12 बुँदे आयो। अब चाइना र भारतले यसलाई समर्थन गर्दैन एक।
फेरि
दोस्रो चिज मैले के भनेको थिएँ भने जेनजीहरूलाई उनीहरूलाई नेता चाहिएको होइन, गल्ती गर्यो सुशीलालाई प्राइम मिनिस्टर बनाउनु, उनीहरूलाई सल्लाहकार चाहिएको थियो। तपाईँहरूको कारण तपाईँहरू देश सरकार चाहिँ पल्टाउन सक्ने, अनि सरकार चलाउन सक्दिनँ अर्कोले चलाइदिए भन्ने हो भनेदेखि त पहिलेकोले नै चलाइराखेको थियो नि त।
हो,
आजको एक महिनामा तपाईँहरूले के पाउनुभयो? के पायो एक महिना जान्छु हो त होइन?
केही पनि पाएन देशले, केही पनि पाएन।
देश त झन् डुब्यो, अहिले भन्दै जाउँला तपाईँलाई, हो कि होइन?
हो
त यो चिज बुझेको छैन र यहाँ बसेर फेसबुकमा तपाईँहरूले पार्टी चाहिँ क्रिएट हुँदैन। उनीहरूले के सोचेको छ भनेदेखि बालेन शाहले जित्यो होइन, त्यो सोसियल मिडियाको कारणले जितेको।
हो,
रवि लामिछानेको पार्टीलाई 21वटा आयो, त्यो पनि फेसबुककै कारण आएको।
सोसल मिडिया।
त्यस कारणले नयाँ पार्टी खोल्छु, मसँग टेक्नोलोजी थाहा छ, म सबै गाउँमा पुग्छु भनेर कुरा यो इन्टरटेनमेन्टको कुरा छ। आज म गाली गर्छु, त्यसको इफेक्ट त त्यहाँ पर्दैन, त्यो मान्छेकोमा त पर्दैन।
हो
त्यसले राति सुन्छ, बिहान त्यसले बिर्सिन्छ, किनभने अर्को भिडियो आइराखेको हुन्छ। फेरि तपाईँहरूको एक घन्टामा साँच्चै मान्छेले खोज्ने हो भने सैकडौँ भिडियो भेट्छ, भेट्छ कि भेट्दैन?
हो हो, भेट्छ भेट्छ।
अनि मान्छे कन्फ्युज हुन्छ। पार्टी खोलिसकेपछि त लिडरसिप हुनुपर्छ, तपाईँसँग ग्रास रुटमा गएर चाहिँ तपाईँ के अरे सम्लिनु सक्नुपर्छ। अब बालेन किन जित्यो? बालेन काठमाडौँमा भएको हुनाले जित्यो,
गाउँ गाउँमा त समस्या छ उतातिर।
धरानमा भएको भए जित्ने थिएन नि, के अरे उसमा धनगढीमा भएको भए जित्ने थिएन नि। धनगढीमा त्यो के अरे गोपी हमाल भाइले किन जित्यो भनेदेखि ऊ पहिलेदेखि नै जनतासँग इन्भल्भ थियो पर्सनली है।
गोपी हमाल।
धरानमा चाहिँ हर्कले किन, म त धरानमा जन्मेको मान्छे हो, म धरान त म इनसाइड आउट चिन्छु नि म, हो कि होइन? त ऊ त्यहाँ वर्षौँ दसौँ वर्षदेखि ढुङ्गा बोकेर हिँडेको, पानीको लागि कराएर हिँडेको, सबै चिज कसैले वास्ता नगरेको। त्यस बेला के भयो भनेदेखि यो व्यवस्थासँग मान्छे वाक्क भएका थिए। अनि एउटा हर्कलाई दिउँ, एउटा ऱ्यापरलाई दिउँ, त्यो रिस पोखेको हो क्या। त्यो हर्कलाई समर्थन गरेको होइन, हर्कलाई नेता मानेको होइन, बालेनलाई नेता मानेको होइन कि। त्यो चाहिँ बालेनलाई चाहिँ त्यो ऱ्यापर, किनभने म त नामै थाहा थिएन नि, म त काठमाडौँमै बस्छु, मलाई त काठमाडौँको चाहिँ मेयर को हो त्यसमा त इन्ट्रेस्ट छ, हो कि होइन?
हो,
म त फलो गर्छु, मैले कहिले एक्सपेक्टै गरेको थिएन। मैले त जब त्यो उसको काउन्टिङ सुरु भयो त्यसपछि सुरु राउन्डमै मैले देख्ने बित्तिकै समथिङ is रङ भनेर मैले त्यो बुझेँ। अनि मलाई पञ्चायत टाइममा नानी मैया दाहालको कुरा याद आयो। हामीले त नानी मैया दाहाललाई जिताएको थियो हेर्नु है, पञ्चायतको विरोध गर्न हामीलाई त अराष्ट्रिय तत्त्व भन्थ्यो सबैले, तर म पार्टीमा नभएको हुनाले मलाई समातेन, त्यो बेग्लै कुरा हो। तर हामी डेमोक्रेट्सहरूलाई अराष्ट्रिय तत्त्व भन्ने चलन थियो। अनि हामी सबैले मिलेर त्यो एउटा साधारण महिलालाई जिताइदिएको थियो हो कि, त्यस्तै हो त्यो। तर के भयो भने बालेन अलिकता पपुलर हुन थाल्यो, दुई चारवटा काम गर्यो, त्यसपछि अलिकता मान्छेलाई चाहिँ के नयाँ हुँदो रहेछ कि भन्ने कुरा भयो। तपाईँले एउटा थोत्रो चिजलाई चम्काइदिनु र नयाँ गरिदिनु हो भने यसले नयाँ बनायो भन्ने हुन्छ। आखिर त न रवि लामिछानेले गाउँमा जितेको छ,
छैन छैन, सहरतिर मात्रै हो।
सबै सहरमा जितेको छ होइन, त्यो पनि काठमाडौँ बाहिर एउटा चितवनमा जितेको छ, हो कि होइन?
हो, हो,
अरू कुनै ठाउँमा जितेको हो? त्यो उहाँ धार के अरे उसको रामचन्द्रजी
के अरे
उसको स्वर्णिमको
सोडियमको प्युठान होइन, त्यस आसपासको जिल्लामा चाहिँ हो, रामचन्द्रको क्षेत्रमा जित्नुभयो सोडियम।
होइन, त्यहाँ रामचन्द्रजी ऊ भएपछि त्यहाँ गएर बाई इलेक्सनमा गएको हो, ऊ कङ्ग्रेसी नै हो, त कङ्ग्रेसले समर्थन गर्यो अनि एउटा हावाले गर्यो। इलाममा त के अरे जमाना जफत भयो नि त, हो रहेछ त।
जना ओ हो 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 होइन।
त्यस कारणले तपाईँ फेसबुकले यो तपाईँको चाहिँ सोसियल मिडियाले पार्टी चाहिँ जन्मिँदैन।
ओके, अहिले यहीँ नजिक जस्तै धरानको कुरा गरिहाल्नुभयो, धरानका मेयर हर्क साम्पाङ यति बेला काठमाडौँमा आउनु भएको छ। एक्लै हिँडेर नहुँदो रहेछ, अब हामी समूहमा हिँड्नुपर्छ भनेर उहाँ काठमाडौँमा पार्टी दर्ताको लागि अगाडि आउनु भएको छ। उहाँको बारेमा चाहिँ के देख्नु भएको छ? उहाँले अब देशलाई अगाडि हाँक्न सक्नुहुन्छ कि हुन्न, के छ?
हेर्नुहोस्, चुनाव कस्तो हुन्छ तपाईँलाई म बताइदिउँ। सपोज 100वटा भोट खस्ने भयो, हो कि होइन? अहिलेको हाम्रो इलेक्ट्रल सिस्टम कस्तो छ, चुनावको सिस्टम कस्तो छ भने फर्स्ट पास the post भन्छ। भनेको मतलब जसको बेसी आयो त्यसैले जित्छ। एउटा हुन्छ 50% पार गर्नुपर्ने। 100मा तपाईँलाई 51वटा भोट ल्याउनु पर्दैन। तपाईँलाई 10जना क्यान्डिडेट भयो, 10जना क्यान्डिडेटले 15-15वटा ल्याएर आयो भनेदेखि, भोट ल्याएर आयो भनेदेखि कति भयो? के अरे 15 15 150 भयो। ए हो कि होइन? 200 भोट खस्यो मान्नुहोस्। अब 50 भोट हो भने चाहिँ 25%ले जित्छ। मेरो 100 भोटमा 20 भोट आयो, सबैको 19 भोट मात्रै आयो, सबैले सबैको भोट काट्यो भनेर भनेदेखि त म 20 भोटले जित्छु भनेर 20%ले जित्छु।
एक भोटले जित्यो, एक भोटले जित्यो।
त्यो सिस्टम हामीसँग छ। अब यो जुन अहिले एन्टी इस्ट्याब्लिसमेन्ट भन्छन् क्या यसलाई, होइन, यो सरकारको विरुद्ध, यो व्यवस्थाको विरुद्ध तपाईँलाई लड्नु छ भने तपाईँ फुटेर त सक्नुहुन्न। अस्ति जतिवटा फ्याक्सन छन् अहिले जेनजीको, त्यो फ्याक्सन नमिलेको भए त्यो आन्दोलन हुन्थ्यो?
हुँदैन थियो।
24 गते हामीले साथ दिएको थियो र पो भयो त, के जेनजीले मात्रै गरेको हो त त्यो?
हो, होइन होइन।
होइन, हामीले 23 गतेको नरसंहारको विरुद्ध हामी ओर्लिएको हो नि त, त्यस कारणले भएको हो, हो कि होइन?
हो।
त्यस कारणले के बुझ्नुपर्छ पार्टी खोल्ने बेलामा भनेदेखि हामीले लास्ट मान्छेसँग सम्बन्ध कसरी पुग्ने, त्यो त पुग्नु पर्यो, हो कि? तपाईँले यहाँ बसेर थ्योरी र प्र्याक्टिकलमा धेरै फरक पर्छ। अहिले थ्योरिटिकली यो क्यामेरा चलायो, यसो गर्यो यसो गर्यो, त्यस कारणले यो भइहाल्यो भनेर मैले भने भनेदेखि त प्र्याक्टिसमा आउनु पऱ्यो भने तपाईँलाई एउटा एडिट गर्ने डेस्कटप चाहियो, त्यसलाई चाहिँ एडिट गर्ने एकजना मान्छे चाहियो, एउटा क्यामेरा चलाउनु पऱ्यो, एङ्गल मिलाउनु पऱ्यो, लाइट मिलाउनु पऱ्यो, कति मिलाउनु पऱ्यो, क्यामेरा अन गर्ने बित्तिकै त तपाईँ फोटो त हुँदैन, साउन्ड मिलाउनु पऱ्यो। यी भनेका प्र्याक्टिकल चिज हुन्छ। तपाईँलाई प्र्याक्टिकल नलेज चाहियो। मैले के भनेको थियो भनेदेखि यङ जेनेरेसनलाई लिडर चाहिएको होइन, हाम्रो काम त्यो तपाईँहरूको ग्रुपबाट लिडरले निकालिदिने, हामीहरूले तपाईँहरूसँग नभएको चिज जुन कमजोरी छ त्यसलाई पुरा गऱ्यो भने तपाईँहरू पर्फेक्ट हुन्छ। गीतामा के लेखेको छ भनेदेखि जब अनुभव र जोसको सङ्गम हुन्छ नि तब एउटा महामानवको जन्म हुन्छ भनेको छ। त्यो बहुत कम टाइममा हुन्छ। त्यस्ता कम मान्छे छन् जसले यङ जेनेरेसन, यङ एजमै ज्ञान हासिल गर्छन्। जस्तो बुद्ध भए, उनी त यङै एजमा मेरो विचारमा 20 वर्ष पनि थिएनन् होला उनी तपस्या गर्न गएको। उनको त्यो हिम्मत थियो, आँट थियो, जोस थियो र एउटा डेडिकेसन थियो। उनीसँग के चाहिँ कम थियो भने ज्ञानको कम थियो। त्यो इन्लाइटेनमेन्ट जुन आयो बुद्धलाई, त्यो यङ उमेरमा आयो। महात्मा गान्धीको एजमा आएको भए बुद्धले के गर्न सक्थे, हो कि होइन? विवेकानन्दजीको कुरा हेर्नुहोस्, तपाईँ अमेरिकामा हेर्नुहोस् न, बीपी हेर्नुहोस् न, बीपी 22-23 वर्षको उमेरमा प्राइम मिनिस्टर भएको हो कि होइन?
विवेक,
त्यो यो सबै चिज गर्ने एजै तपाईँहरूको हो गर्ने। हामी यो चिजमा चाहिँ मिसक्यालकुलेसन गरिराखेका छौँ। अब पार्टी खोलेर हुँदैन। म यङ जेनेरेसनलाई मेरो सल्लाह के हो, अहिले म त्यही भन्दैछु। अहिले मेरो एम नै के छ भने त्यो 24 गतेको स्ट्रेङ्थ फेरि एकजुट भएर यो 12 बुँदेलाई हामीले फेरि टाउको टेक्न दिनु हुँदैन, उठाउन दिनु हुँदैन भन्ने मान्छे म हुँ। म जबदेखि यो युट्युबमा आएँ म या इन्टरभ्यू दिन थालेँ, मेरो एउटै कुरा के छ भने यो व्यवस्था हाम्रो लागि होइन, यो देशको लागि व्यवस्था होइन।
हाम्रो व्यवस्था, हाम्रो देशका लागि व्यवस्था चाहिँ कुन हो त त्यसो भए?
म तपाईँलाई भन्छु नि त, अघि होइन भन्ने मान्छे भएको हुनाले म अस्ति 24 गते खुसी भएको थिएँ, त्यत्रो नोक्सान हुँदा पनि खुसी भएको थिएँ, अब यङ जेनेरेसन आउँछन् भन्ने कुरामा। तर अहिले म निराश छु, किनभनेदेखि फेरि 12 बुँदेको उसमा आयो। अब अहिले हेर्नुहोस् त, अहिले ओलीले नै ओलीको सिफारिसमा चाहिँ प्राइम मिनिस्टर भएको भनेर कुरा आइराखेको छ।
ओ त्यो पढ्ने प्रचण्ड।
हो कि होइन? प्रचण्डले मैले चिठी नै देखेको भनेको छ। यो मिलाउने को? आर्मी हो, हो कि होइन?
हो।
आर्मीसँग कुरा गर्नुपर्छ भनेर भन्ने को? बालेन हो।
बालेन।
संसद विघटन हुनुपर्छ भन्ने मान्छे को हो?
बालेन।
बालेन हो, हो कि होइन? त्यसपछि संसद विघटन पनि भयो, आर्मीसँग कुरा पनि गर्यो, कुरा त उसैको अनुसार चलिराखेको रहेछ।
हो। हो। हो।
अघि राष्ट्रपतिले के भने, मैले बडा जुक्ति लगाएर यो संविधान बचाएँ भनेर भने है। अब अहिले धेरै टाइम भयो, त्यस कारणले संविधानको व्याख्या नगरौँ, म यो संविधानै मान्दिनँ, मेरा पुराना इन्टरभ्यू हेरे भइहाल्छ। राष्ट्रपतिलाई बचाउने को?
नेपाली सेना।
नेपाली सेना। प्रधानमन्त्रीलाई बचाउने को?
नेपाली सेना।
शेरबहादुरलाई बचाउने को?
नेपाली सेना।
मन्त्रीलाई बचाउने को?
नेपाली सेना।
यी नेताहरूलाई बचाउने को?
नेपाली सेना।
अघि उसले नेपाली सेनाले त्यो त बचाए, हो कि होइन?
हो।
हिजोको चाहिँ कि अस्तिको आर्मीको जुन चाहिँ प्रेस मिट थियो होइन, मेजर जेनरल थापा, के थापा हो होइन, पुरा नाम त याद भएन, उनको भनाइ के थियो?
ओ ओ।
उनले बालेनलाई बचाए। अनि कोसँग टक्कर लिए भनेदेखि प्रधान न्यायाधीशसँग टक्कर लिए। बालेनले चाहिँ किन के अरे दमकल दिएन भन्ने कुरामा उनले भने अघि प्रधान न्यायाधीशले 3 दिनपछि मैले ललितपुरको मेयरसँग कुरा गरेर मैले ऊ लिएर आएर निभाएँ भन्छ, होइन ऊ चाहिँ आर्मी चाहिँ के भन्छ भने भोलिपल्ट निभाएको भनेर भने किन यो टक्कर र बालेनलाई किन बजाउनु पर्यो?
ए दमकल नपठाएको ललितपुरकोमा। ओ जुधिरहेको छ।
यो सरकार त आखिर पश्चिमाको र भारतका चाहिँ विपक्षी दलको हो। यसमा अहिले व्याख्यामा नजाउँ, मैले धेरै बोलिसकेको छु। तपाईँहरू जस्ता भाइहरू 4 जना 5 जना डेली आउनुहुन्छ अघि बचाएको हो। अब के यो आर्मी पनि पश्चिमासँग इन्फ्लुएन्स भयो त? के हाम्रो देश अब यहाँ अमेरिकन आउने भयो त? अमेरिकन इन्फ्लुएन्समा आउने भयो त?
आउने लाएको हो त्यसो भए, त्यसो भए आउन लाएको हो त।
अब त्यही प्रश्न त म गर्दैछु त। अब अहिले हेर्नुहोस्, भारत र चाइनासँग टक्कर लिएर हाम्रो त छिमेकी हो नि। तपाईँ त बाहिरको मान्छे आउनुहुन्छ, मलाई मद्दत गर्न आउनुहुन्छ, ल मैले पुलिसै बोलाएँ, मेरो पल्लो घरले मलाई दुःख दियो, तल्लो घरले मलाई दुःख दियो, मैले पुलिस बोलाएँ, पुलिस आउँछ, हप्काउँछ, दप्काउँछ, कागज गराउँछ, जान्छ। फेरि भरे मलाई त त्यसले पनि दुःख दिन्छ, उसले पनि दुःख दिन्छ। त मलाई त यिनीहरूसँगै बस्नु छ कि मैले बेचेर हिँड्नु पर्यो, यो घर छोड्नु पर्यो। त्यसैले त भाइ बिनाहरू 1 करोड बाहिर छ त। किन बाहिर गएको? किनभने यहाँ बस्ने लायक भएन, नभए त बाहिर किन जानु परेको थियो, हो कि होइन?
हो।
त्यो अहिले के भइरहेको छ, सबैभन्दा खतरनाक कुरा के भएको छ भने अहिले 12 बुँदेको सरकार छ। मैले त त्यो दिन उसले के अरे लिने के अरे शपथ ग्रहण गर्ने बित्तिकै भनेको थियो यो 12 बुँदे हो, हामी ब्याक टु मङ्गलमान भयौँ, स्क्वायर वानमा फेरि गयौँ भनेपछि आर्मी पनि त्यता गयो कि, मलाई पनि त्यसको चिन्ता छ। अब हाम्रो आर्मीको एट्र्याक्सन भनेको जागिरमा आर्मीमा जानु भनेको पैसा कमाउनु त होइन, त्यहाँ पैसा कमाउने एउटै ठाउँ छ, त्यो हो शान्ति सेनामा जाने।
हो।
शान्ति सेनाको कन्ट्रोल कसको छ? युएनको छ।
युएनको छ। ओहो।
युएनमाथि कन्ट्रोल कसको छ?
अमेरिकाको छ।
अमेरिकाको छ। अनि त यो सरकारलाई दे, यहाँ अस्थिर सरकार राखिदिए, हामी आउँछौँ भनेर भनेको हुनुपर्छ, नभए तेरो यो कोटा क्यान्सल गरिदिन्छु भनेपछि त कुरा सिद्धियो नि। भोलि यहाँ विदेशी सेना आउन आँट्यो, त्यस कारणले हामीले चाहिँ यो संविधान मानेको भनेर कुरा आइराखेको छ यी जेन्जीहरूको, हो कि होइन?
आइराखेको छ, बिचमा कुरा आयो नि त त्यो कुरा।
त्यो चाहिँ को आउने हो त?
हो।
अब शान्ति सेना आउला।
ओहो।
अब शान्ति सेना आयो भनेदेखि अमेरिकन शान्ति सेनामा हाम्रो आर्मी बाहिर जान्छ अरू देशमा, यहाँ आउँदाखेरि शान्ति सेनाको रूपमा अमेरिकन आउँछ।
ओ।
अनि त्यो त खतरा भयो हामीलाई।
ओहो।
हामी त जहिले पनि अमेरिका जहाँ जहाँ गएको छ अफगानिस्तानमा गयो त्यो सिद्ध्याइदियो, पाकिस्तानमा गयो सबै सिद्ध्याइदियो, नर्थ कोरियामा गयो नर्थ र साउथ बनाइदियो, भियतनाम त तपाईँहरू जन्मिनै भएको थिएन, इराक देख्नुहोस्, सिरिया देख्नुहोस्, लेबनान देख्नुहोस्, सबै त यो ध्वस्त गर्ने दुनियाँ त अमेरिका नै हो।
सबै राष्ट्र ध्वस्त भएको अवस्था छ।
अब हामी नेपाल त अब गाजा हुने भयौँ, हो कि होइन?
हो।
त्यस बेलामा भारत र चाइनाले के गर्छ? लडाइँ त त्यहाँ पो छ त। यी त गलीका दादाहरू मात्रै हो नि अहिले जसका तपाईँ नाम लिनुहुन्छ, यी भाइ बिना अब बिचरा त्यो के ढुङ्गाना अरे मेरा सिराज भनेको त उनीहरूलाई के थाहा छ र, हो कि होइन?
मिराज ढुङ्गाना, सुदन गुरुङ मिराजहरू चाहिँ गल्लीका।
एउटाले तसाउँदा तसिदिन्छ। त्यस कारणले यिनीहरूसँगको कुरा होइन। मेन चिज के छ भने नेपालमा स्थिरता चाहिएको छ, शान्ति चाहिएको छ, यहाँ तपाईँको समृद्धि चाहिएको छ, जनतालाई कमसेकम बाँच्नलाई चाहिँ सहुलियत चाहिएको छ। त्यो चाहिँ भारत र चाइनाले गरेको छ, उनीहरूको यहाँ बोर्डर भएको हुनाले। त्यस कारणले यो पार्टी खुल्छ खुल्दैन त्यो कुरा होइन। अब 12 गतेदेखि सुनवाई सुरु हुन्छ रिटमा, के निर्णय आउँछ त्यो आफ्नो ठाउँमा होला। तर भारतमा पनि अहिले चुनाव चलिराखेको छ बिहारमा, अबको 26 दिनमा 25 दिनमा त त्यहाँ चुनाव सिद्धिन्छ। कार्तिक भोलि, आज कार्तिक 2 गते भयो, 25 भने 26 27 यताको मुद्दा पनि त्यति नै सिद्धिएला। उता पनि भारतको मोदीको गठबन्धनले जित्यो भनेदेखि त्यहाँ यो राहुल गान्धीहरूको वर्चस्व झन् कम हुन्छ, त्यहाँ यो गठबन्धन टुट्छ राहुल गान्धीहरूको, त्यसले यहाँ नेपालमा खेल्न बन्द गर्छ। यहाँ भारत नेपाल भारत जस्तो हिन्दू मुसलमानको दङ्गा हुने छाँटकाट छँदैछ, एक दुई ठाउँमा भइसक्यो। यो सबै कन्ट्रोल गर्नको लागि कार्तिकको आखिरीसम्ममा यहाँ
मङ्सिरभित्रमा केही न केही भइसक्छ हाम्रो देशमा।
कार्तिकभित्र मङ्सिर पर्खिनै पर्दैन, किनभने उनीहरू यहाँ पो तपाईँहरूलाई हामीलाई गफ गर्ने टाइम छ त, चाइना र भारतलाई छ त। अमेरिका एक एकछिनमा एक एकवटा कुरा गरिराखेको छ, उनीहरूलाई त घन्टा घन्टामा आफ्नो नीति फेर्नु परेको छ। नेपालबाट त कमसेकम शान्त भएर ढुक्क परेर त बस्नु पऱ्यो, अमेरिका आउँदैन भन्ने हुनु पऱ्यो, त्यसको लागि खेल्छ। त्यस बेलामा एउटा नयाँ परिवर्तन आओस्, तपाईँहरू यङ जेनेरेसनबाट नेतृत्व लिनु, हामी जस्ता बुढाको भर नपर्नु।
नयाँ आउँछ भन्नुको तात्पर्य राजा ज्ञानेन्द्र शाह पुनः राजगद्दीमा बस्छन् भन्न खोज्नुभयो?
अब सुन्नुहोस्, अब यहीँनिर तपाईँको कुरा हुन्छ, राजा ज्ञानेन्द्र मभन्दा एक वर्ष कान्छो हो कि, अनि मेरो उमेरको त हुँदैन भन्ने मान्छे म हुँ। राज संस्थाको म राजा ज्ञानेन्द्रको कुरा गर्दिनँ, राज संस्थाको कुरा गर्छु। राज संस्थाको आवश्यकता, त्यसैले कहिलेकाहीँ मलाई राजावादी, म राजावादी होइन, म त ज्ञानेन्द्रलाई भेट्न जान्थेँ भने मैले नभेटेको राजा ज्ञानेन्द्र हो।
अहिलेसम्म भेट्नु भएको छैन?
मलाई मतलब पनि छैन, मलाई बोलाएको थियो पशुपति भक्त महर्जनले भेट्न जाउँ भनेर, म गइनँ। म त्यो उहाँको त्यस बेलाको राजा ज्ञानेन्द्रको प्रमुख स्वकीय सचिव हो पशुपति भक्त महर्जन भन्ने है, म गइनँ, मलाई त्यो आस्थै भएन, त्यो कुरै छोडिदिउँ अघि। तर के छ भने हामी कहाँमा देशलाई एक सूत्रमा बाँध्ने सूत्र भनेको हाम्रो सभ्यता, आस्था र संस्कृति हो। त्यसको संरक्षण पार्टीबाट हुँदैन, त्यो चाहिँ क्लियर देखियो। त्यस्तो बेलामा राज संस्थाको आवश्यकता पर्छ भन्ने चाहिँ हो म, तर त्यो माहौलै क्रिएट हुँदैन होइन। तपाईँलाई देशमा शान्ति समृद्धि हुने या स्थिरताको स्टेज आए पो त्यसलाई कायम गर्नु पर्यो। यहाँ पहिले त स्थिरतै ल्याउनु पर्यो, स्थिरता नल्याइकन तपाईँ देशलाई एक ढिक्का बनाएर राख्ने कामै छैन, अनि राज संस्थाको कामै छैन। पहिले स्थिर होस्, स्थिर भइसकेपछि देशलाई एक ढिक्का बनाएर राख्नको लागि हामीलाई सभ्यता चाहिन्छ, हामीलाई स्थिरता चाहिन्छ, हामीलाई समृद्धि चाहिन्छ, त्यसको लागि राज संस्था चाहिन्छ, त्यो चाहिँ मान्छु म है।
ओके।
तर त्यसको मतलब ज्ञानेन्द्र चाहिन्छ भनेको होइन मैले, त्यहाँनिर
राज संस्थामध्ये जो व्यक्ति अन्य व्यक्ति चाहिँ अन्य व्यक्ति हुनसक्छ।
अन्य व्यक्ति हुनसक्छ
तपाईँले ज्ञानेन्द्र शाहलाई भेटेकै छैन भनिराख्नु भएको छ, तर टिकटकमा तपाईँहरूको फोटो सार्वजनिक भएको छ जहाँ होइन जहाँ राजा राज संस्थाबाट चाहिँ तपाईँहरूले मन्थली रूपमा अथवा आर्थिक राज संस्थाको पक्षमा बोलिराख्नु भएको छ र राजाको पक्षमा बोले बापत केही रकम लिइराख्नु भएको छ भनेर टिकटकमा भिडियोहरू सार्वजनिक भइरहेका छन्।
ज्ञानेन्द्रसँग। त्यो भाइले मलाई त्यो स्रोत देखाइदिएदेखि म त्यो खाता दिएदेखि त्यो मेरो खाताको बदलामा त्यो भाइको खातामा दिइदिन्थेँ, दरबारले त्यहीँ पैसा पठाइदियोस् न।
त्यसो भए तपाईँहरूमाथि किन आरोप लगाइन्छ? टिकटकमा किन तपाईँहरूका फोटोहरू राखेर चाहिँ राज संस्था पक्षधरमाथि तपाईँहरू बोलिरहेको भनेर किन तपाईँहरूमाथि आरोप लगाइन्छ?
अब हेर्नुहोस्, म भारत र चाइनासँग हामीले सहकार्य गरेर हिँड्नुपर्छ, हामी दलाल भएर बस्नु हुँदैन, तर भारत र चाइनालाई हामीले छोड्नु हुँदैन। भोलि भारत र चाइनालाई पनि छोड्नुपर्ने एउटा रोज्नु पर्यो भने म भारत रोज्छु, म चाइना रोज्दिनँ। किन रोज्दिनँ भन्नुहुन्छ भने म चाइना गएको पनि छैन, त्यहाँको रहनसहनसँग मलाई मतलब पनि छैन, त्यहाँको खानपान मलाई सुट पनि गर्दैन, म चाइनिज भाषा बोल्न पनि सक्दिनँ, हो कि होइन? तर म भारतमा मैले पढाइ गरेको छु, म भारतलाई राम्ररी चिन्छु। हाम्रो भोलि गएर संस्कार त्यहाँ मिल्छ, हाम्रो सभ्यता मिल्छ, हाम्रो संस्कृति मिल्छ। हामी त नजिक यहीँ हो नि त, अहिलेदेखि होइन कि सुरुदेखि। अहिले पो तपाईँको टिबेटमा बाटो खोल्यो, नभए पहिले त टिबेट पार गरेर चाइना जानु त महिनौ लाग्थ्यो, को जान्थ्यो, हो कि होइन? हामी त जाने कुरा त भएन। अहिले पो प्लेन सर्भिसहरू तपाईँ जान पाउनुहुन्छ, तर त्योभन्दा पहिले त हामीले कहीँ लिन जानु पर्यो, सिक्न जानु पर्यो, पढ्न जानु पर्यो, सबै भारत हो। मेरो त सारा काका बाउहरू सबै त्यहीँ पढेको हो नि है। त्यस कारणले के छ भनेदेखि हामी आश्रित भारतसँग छौँ। त्यसको मतलब यो होइन कि भिख माग्नुपर्छ भन्ने होइन, आँखामा आँखा जुधाएर कुरा गर्नुपर्छ, आफ्नो हक छोड्नु हुँदैन, उसको हक मार्नु हुँदैन, उसलाई दुःख दिनु हुँदैन, अर्काको लैलैमा लागेर हामीले भारतलाई दुःख दिनु हुँदैन। त्यति भएपछि हामीलाई नचाहिने काम भन्न थाल्यो भनेदेखि त हामी पनि म त गर्न सक्दिनँ भन्न सक्नु पर्यो। यहाँ के भएको छ भने 9 महिना प्रधानमन्त्री हुनलाई मोदीको खुट्टा समातेको छ, राहुलको खुट्टा समातेको छ, सोनियाको खुट्टा समातेको छ। ल भनौँ न, सोनियाको कङ्ग्रेस अहिले यो माओवादी जन्माएको सबैलाई थाहा छ नि, भारतमा यिनीहरू बसेको सबैलाई थाहा छ नि, हो कि होइन? अनि यिनीहरू चाहिँ भारतीय दलाल भएनन्, मलाई त भारतीय दलाल पनि भन्छन्, राजाको त कुरै छोडिदिउँ न, हो कि? तपाईँलाई यहाँ भारतको चामल आएन भने तपाईँ भात खान पाउनुहुन्न, भारतको गहुँ आएन भने तपाईँ रोटी खान पाउनुहुन्न, भारतको नुन आएन भने तपाईँले खल्लो खानुपर्छ, भारतको चिनी र तरकारी आएन भने तपाईँ के खानुहुन्छ? त त्यसको मतलब हामीलाई परनिर्भर कसले बनायो? मेरै जेनेरेसनका नेताहरूले तपाईँहरूलाई बनाइदिएको, त्यसैले त हाम्रो गल्ती छ भन्छु। हामी आफ्नो आत्मनिर्भर किन हुन सकेन? त्यस कारणले तपाईँ भारतकामा गएर नेतासँग गएर खुट्टा समात्नुभयो भने त्यसले तपाईँलाई हेपिहाल्छ नि। तपाईँले आफ्नो औकातमा बसेर आफूले आँटभन्दा आफ्नो क्यापेसिटीभन्दा बेसी माग्नु भएन भने तपाईँलाई त उसले हेप्न त सक्दैन नि। तपाईँ आफ्नो क्यापेसिटीभन्दा आफ्नो औकातभन्दा बेसी माग्नुहुन्छ, आफूले गर्न सक्नेभन्दा बेसी माग्नुहुन्छ, देशको चाहिँ प्राइम मिनिस्टर माग्नुहुन्छ र यहाँ लुट्नुहुन्छ, अनि उसको चाहिँ उसलाई चाहिँ नदी नाला तपाईँ बेच्नुहुन्छ। राजाले बेचेको थियो, बेच्नु परेन नि राजा टिक्नलाई त। राजा महेन्द्रलाई कुन चाहिँ नदी बेच्यो राजा महेन्द्रले जब 17 सालमा चाहिँ बिपीलाई अपदस्थ गरेर पञ्चायती व्यवस्था ल्याउँदाखेरि परेन नि। यो मान्छेको सोचको फेर हो। जो दलाल हुन्छ, जो अर्काको परनिर्भर हुन्छ, अरूमाथि आश्रित हुन्छ, आफूमाथि विश्वास हुँदैन, उसले अर्कालाई अरूमाथि आश्रित देख्छ। मलाई राजा चाहिँदैन नि। म राजा महेन्द्रको पालामा पनि मैले केही लिइनँ है, मैले वीरेन्द्रको पालामा पनि केही लिइनँ, मैले गिरिजाबाबुसँग केही लिइनँ। लोकेन्द्रलाई त प्राइम मिनिस्टर बनाउनु त मैले सहयोग गरिदिएको। हामी परशुनारायण ग्रुप थियौँ, हामीले समर्थन मौकामा त लोकेन्द्रजी मेरो घरमा आएर मसँग ल तपाईँहरूले चाहिँ साथ दिनु पर्यो बस्नेतजी भनेर हामीले साथ दिएर उहाँले सूर्यबहादुरलाई हटाएर उहाँ प्राइम मिनिस्टर हुनुभएको। सूर्यबहादुर त मेरो दाइ हो, मलाई सूर्यबहादुरले प्राइम मिनिस्टरको अफर गरेको थियो। त्यस कारणले यस्ता कुरा बेग्लै कुरा हुन्छ।
यहाँ नेपाली छोरो चाहिँ भएन, नेपाली छोरोलाई सबैले खेदे, जोसँग आत्मसम्मान थियो। त्यो आत्मसम्मान यो देशमा नभएको हुनाले नबसेका हुन् युवाहरू। यहाँ काम र आत्मसम्मान भए कोही पनि नेपाल छोड्दैन। तपाईँहरू नेपाल चिनेकै छैन भाइहरूले। अहिले हामीसँग करिब करिब मेरो विचारमा 29-30 खरब रुपियाँ सञ्चित छ, डलरमा छ।
छ। ओहो हो,
हरेक महिना 2 खरब रुपियाँ जति आउँछ, डलरमा आउँछ। कुनै देशमा यस्तो आउँदैन। हाम्रो 30 खरब भनेको मतलब हाम्रो 60% जिडिपीको हामीसँग सञ्चित छ। यो कुनै देशमा हुँदैन, कुनै देशमा हुँदैन। यो अर्थशास्त्रको विपरीत सिद्धान्त हो, तर हामीलाई पशुपतिनाथले दिएको छ। हामी त के अरे गुमा रमाउने किरा जस्तो भएर स्वर्गमा बस्न खोज्छौँ, अनि त्यो गनाएको जिउ लिएर त्यो स्वर्गमा तपाईँलाई इन्ट्री कसले दिन्छ? कुरा चाहिँ त्यो हो भाइ।
दिँदैन।
यति भन्दै सिद्ध्याउँ, धन्यवाद।
हस्, संवादका लागि धेरै धेरै धन्यवाद। कति मिनट भयो?